यो समय हो नागरिक समाचारको।
नमस्कार। इन्टरनेट अनलाइनको www.radionagarik.org र रेडियो नागरिक 90.8 मेगाहर्ज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको नागरिक समाचारमा स्वागत गर्दछु म बिपिन धिताल। अब समाचार विस्तारमा। बाह्रको मनरुवा गाविसका सचिव श्याम चन्द्र प्रसाईमाथि आज बिहान आक्रमण भएको छ। मनरुवाको गाविस बडरुवा टोली स्थित आफ्नै घरमा आज बिहान स्थानीय वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता बापतको रकम वितरण गरिरहेकै बेला गाविस सचिव प्रसाईलाई स्थानीय हुने वाइबा सहितका केही युवकहरूले कुटपिट गरेका हुन्। कुटपिटका कारण गाविस सचिव प्रसाईको देब्रे आँखामा सामान्य चोट लागेको जैतापुर प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक नारायण श्रेष्ठले जानकारी दिनुभयो। सामाजिक सुरक्षा भत्ता वितरणमा विभेद गरेको भन्दै वाइबाले गाविस सचिव प्रसाईलाई कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। वाइबाले आफ्नै आमा कान्छीमाया वाइबाले 6 महिनादेखि वृद्ध भत्ता नपाएको भन्दै गाविस सचिव प्रसाईमाथि हातपात गरेको स्थानीय बासिन्दाले बताएका छन्। तर वाइबाले भने वृद्ध भत्ता माग्न जाँदा गाविस सचिव प्रसाईले आफूमाथि कुर्सीले प्रहार गरेपछि हातपात भएको बताएका छन्। विवादका बारेमा अहिले दुवै पक्षबीच जैतापुर प्रहरी चौकीमा छलफल भइरहेको प्रहरी नायब निरीक्षक श्रेष्ठले बताउनु भएको छ। नेपाल विद्यार्थी संघले जिल्ला शिक्षा कार्यालय पर्साको मूल गेटमा आज 1 घण्टा धरना दिएको छ। नेपाल विद्यार्थी संघ ठाकुराम बहुमुखी क्याम्पस इकाइका नेता बद्री नारायण तिवारीको नेतृत्वमा रहेको विद्यार्थीहरूले जिल्ला शिक्षा कार्यालयको मूल गेटमा आज बिहान 11:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म 1 घण्टा धरना दिएका हुन्। निजी विद्यालयहरूले अभिभावकहरूसँग लिएको चर्को शुल्क खारेज गर्नुपर्ने, स्कुल तथा कलेज बसमा क्षमताभन्दा बढी विद्यार्थी ओसार्न बन्द गर्नुपर्ने, विद्यार्थीले पाउनुपर्ने छात्रवृत्ति वितरण गर्नुपर्ने लगायतका माग राख्दै नेवी संघले आज धरना दिएको नेपाल तरुण दलका केन्द्रीय सदस्य नवीन सिंहले जानकारी दिनुभयो। माग पूरा गर्न 7 दिनको अल्टिमेटम दिएको भए पनि जिल्ला शिक्षा कार्यालयले व्यवस्था गरेकोले चरणबद्ध आन्दोलनमा जान बाध्य भएको नेपाल विद्यार्थी संघका नेता बद्री नारायण तिवारीले जानकारी दिनुभयो। पर्सा जिल्लाको पर्यटकीय एवं धार्मिक स्थल सोनवर्षा गाविस वडा नम्बर 9 राम मझौरा भाठामा रहेको दुधेश्वरनाथ महादेवको मन्दिरमा आजदेखि साउने मेला सुरु भएको छ। तिथि अनुसार साउन महिना आजदेखि सुरु भएकोले दुधेश्वरनाथ महादेवको मन्दिरको मेला पनि आजदेखि सुरु भएको हो। एक महिनासम्म चल्ने राम भरौठा भाठा मेला हेर्न हरेक वर्ष भारत र नेपालका विभिन्न स्थानबाट हजारौं दर्शनार्थी र भक्तजनहरू पुग्ने गरेका छन्। दुधेश्वरनाथ महादेवको मन्दिरमा विशेष गरी साउनको प्रत्येक सोमबारका दिन जल चढाउने र पूजापाठ गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। पर्साको भरौटा टारबाट सशस्त्र प्रहरीले आज ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। बहुअर्था भाठामा रहेको सशस्त्र प्रहरी बेस क्याम्पबाट सशस्त्र प्रहरी निरीक्षक धनबहादुर राणाको नेतृत्वमा गएको गस्ती टोलीले भौराटार गाविस वडा नम्बर 4 मा रहेको गोठमा छापामारी गरेर 1.5 क्विन्टल गाँजा बरामद गरेको हो। बोरामा हालेर गोठमा रहेको परालमा लुकाएर राखिएको गाँजा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक गणेश बहादुर ठाडा मगरले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनले आचरणमा दोष देखाउँदै 6 जना प्रहरीलाई सेवाबाट बर्खास्त गरेको छ। त्यस्तै संगठनको अनुशासन विपरीत काम गर्ने 43 जना प्रहरीलाई पनि विभिन्न कारवाही गरिएको चितवन प्रहरी प्रमुख दीप कुमार थापाले जानकारी दिनुभयो। आचरण विपरीत काम गर्ने र अनुशासन उल्लङ्घन गर्ने प्रहरीको नाम भने सार्वजनिक गरिएको छैन। चितवनबाट सरुवा भई काठमाडौँ जाने तयारीमा रहनुभएका थापाले आज बिहान सञ्चारकर्मीहरूसँगको कुराकानीमा कारवाहीमा केही महिला प्रहरी समेत रहेको जानकारी दिनुभएको छ।
निर्वाचन आयोगले आज फोटो सहितको मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगले सबै गाविस र नगरपालिकाका वडा कार्यालयहरूमा नामावली प्रकाशन गरेको हो। जिल्ला निर्वाचन कार्यालय मार्फत देशभरबाट सङ्कलन गरिएको नामावली सार्वजनिक गरिएको हो। आज सार्वजनिक गरिएको नामावली अनुसार देशभर 1,23,08,000 मतदाता रहेका छन्। नामावली उप आगामी सोमबारसम्म दावी विरोधको अवधि तोकिएको छ। नामावलीमा नाम, स्थायी ठेगाना गलत भएको भए प्रमाणित सहित आफै उपस्थित भएर सच्याउन आयोगले आग्रह गरेको छ। आयोगले गत असार मसान्तसम्म देशभरबाट नामावली सङ्कलन गरेको थियो। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले मङ्सिर 4 गतेका लागि तय गरिएको संविधान सभा निर्वाचन भाड्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचन हुन नदिएर अन्यलतामा फाइदा उठाउन खोज्नेहरू निर्वाचनको विपक्षमा रहेको टिप्पणी गर्नुभयो। आफ्नै निवास महाराजगञ्जमा पुगेका कार्यकर्ताहरूलाई सभापति कोइरालाले तत्काल गाउँ गाउँ गएर जनतालाई संविधान र लोकतन्त्रका लागि निर्वाचनको आवश्यकताका बारेमा अवगत गराउन निर्देशन दिनुभएको हो। कांग्रेसको जितबाट मात्रै लोकतन्त्रको जित हुने भएकोले निर्धारित समयमा संविधान निर्माण गर्न कांग्रेसलाई जिताउन जनताहरूसँग आग्रह पनि उहाँले गर्नुभएको छ। उम्मेद्वारको टिकटका लागि काठमाडौँ नधाउन उहाँले जिल्ला स्तरका नेताहरूसँग पनि आग्रह गर्नुभयो। संगठनलाई बलियो बनाउन योगदान दिने व्यक्तिहरूलाई नै पार्टीले निर्वाचनमा उठाउने उहाँको भनाइ थियो। कोइरालाले भन्नुभयो, हामीलाई रिझाएर होइन, जनतालाई रिझाउनुहोस्, त्यसपछि मात्रै तपाईँको टिकट पक्का हुनेछ। जनताको कति लोकप्रिय छ भन्ने कुरा नै टिकट वितरणको मुख्य मापदण्ड हुने उहाँले बताउनुभयो। नेकपा माओवादी निकट मजदुर संगठनले न्यूनतम पारिश्रमिक कार्यान्वयनको माग गर्दै विभिन्न 5 उद्योग ठप्प पारेको छ। न्यूनतम पारिश्रमिक लागू गर्न सरकारसँग पटक पटक भएका वार्ता निष्कर्षमा नपुगेपछि संघले 5वटा उद्योग ठप्प पार्ने घोषणा गरेको हो। संघले बहुराष्ट्रिय उद्योग युनिलिभरमा आश्रित 3 उद्योग युनिक सोप, गंगा सोप र नेसनल सोपको उत्पादन ठप्प पारेको छ। त्यस्तै एन्टार्क्टिक बिस्कुट र सुपर लेमिकोट पनि बन्द गरिएको छ। सरकारले मजदुरका लागि न्यूनतम तलब 8,000 कायम गरे पनि केही उद्योगले कार्यान्वयन नगरेको भन्दै संघ आन्दोलनमा उत्रिएको हो। न्यूनतम पारिश्रमिक दिने उद्योगलाई भने कुनै अवरोध नगरिने संघले जनाएको छ। युनिसेफ नेपालले आगामी 4 वर्षका लागि नेपालमा गरिने कार्यक्रमबारे जानकारी गराएको छ। आज राजधानीमा आयोजित 2 दिने कार्यशाला गोष्ठीको पहिलो दिन युनिसेफले आज 2013 देखि 2017 सम्म नेपालमा बालबालिकामाथि हुने हिंसा, छाउपडी, बालविवाह लगायतका क्षेत्रमा कार्ययोजनासहित कार्यक्रम ल्याइने बताएको छ। कार्यक्रममा विगत लामो समयदेखि नेपालको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा युनिसेफले गरिरहेको सहयोगका विषयमा पनि छलफल भएको थियो। 2 दिने गोष्ठीमा पिछडिएका क्षेत्रको उत्थानका लागि युनिसेफले गर्ने पहलका विषयमा पनि छलफल हुने बताइएको छ। नागरिक समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डको सर्वाबुरीमा बस र ट्रक ठक्कर खाँदा 19 जनाको मृत्यु भएको छ। त्यस्तै बसमा सवार अन्य 20 जना घाइते भएको बीबीसी अनलाइनले जनाएको छ। आज बिहान राजधानी बैंककबाट उत्तर पूर्वी सहर रियो it जाँदै गरेको बस सवारीमा विपरीत दिशाबाट आइरहेको ट्रकसँग ठक्कर खाएको हो। मृत्यु हुने सबै बसमा सवार यात्रु रहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसी अनलाइनले जनाएको छ। उता कोलम्बिया र भेनेजुएलाले सम्बन्ध सुधारका लागि पहल सुरु गरेका छन्। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सान्तोस र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो बीच भएको भेटमा यस्तो सहमति भएको हो। भेटमा लामो समयदेखि चिसिँदै आएको सम्बन्ध सुधारका लागि दुवै देश इच्छा व्यक्त गरेका छन्। सीमा र लागु औषध तस्करी नियन्त्रणका विषयमा मिलेर काम गर्न पनि दुवै देश तयार भएका छन्। त्यस्तै ऊर्जा तथा व्यापारका लागि पनि एक अर्कोमा सहयोग आदान प्रदान गर्न दुवै देशका राष्ट्रपतिले प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तमा खेल प्रसङ्ग। राजधानीमा जारी अन्डर 16 साफ च्याम्पियनसिप फुटबलमा आज बङ्गलादेश र श्रीलङ्का भिड्ने भएका छन्। केही बेरपछि आर्मी मैदान लगन खेलमा सुरु हुने खेलमा दुवै टिम जितको खोजीमा हुनेछन्। यसअघि हिजो भएको खेलमा नेपाल अफगानिस्तानसँग बराबरीमा रोकिँदा भुटान र पाकिस्तान पनि बराबरीमा रोकिएका थिए। यसैगरी गत असार 1 गतेदेखि 11 गतेसम्म सञ्चालन भएको छैठौं भर्जिन मिडिया कप फुटबल प्रतियोगिताका विजेतालाई आज पुरस्कृत गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको हातामा रहेको संग्रहालयको कार्यालयमा आयोजित कार्यक्रममा विजेता, उपविजेता तथा विभिन्न व्यक्तिगत विधाका उत्कृष्ट खेलाडीलाई आयोजक नेपाल ओलम्पिक संग्रहालयले नगद पुरस्कार प्रदान गरेको हो।
अवश्य अपराह्न 4 बजेको नागरिक समाचार सकियो। साँझ 6:30 पछि अर्को समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक सहकर्मी राजु चौरसियालाई धन्यवाद दिँदै म बिपिन धिताल पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नागरिक 90.8 मेगाहर्ज। नमस्कार।